लागि होइन कि तपाईँको बोली राम्रो छ त्यो सुन्नको लागि मात्रै गरेको।
ए हो र।
के गर्दै हुनुहुन्छ भन्नुहोस् त, अब त के गर्दै हुनुहुन्छ भन्नुहुन्छ होला नि।
अँ, बसिरहेको थिएँ, मतलब मोबाइल हेरेरै बसिरहेको थिएँ।
नाम खानुभयो?
हजुर।
पहिलोचोटि यस्तो इन्टरटेनमेन्ट दिएको तपाईँकोबाट मैले तपाईँलाई नि मैले फेसबुकमा फलो गरेर भेटेको होइन, तपाईँको हरेक भिडियो हेर्छु कि म।
हजुर।
अनि कस्तो कस्तो मान्छेहरूसँग तपाईँ कस्तै बोल्नुहुन्छ नि त यस्तो हो भनेर।
अँ।
अनि तपाईँ फ्रेन्ड भएको, तपाईँकोसँग फ्रेन्ड भएको चाहिँ धेरै भएको नि, त्यो मेसेज गर्दाखेरि त अब तपाईँलाई कति दिनमा कतिले फोन गर्छ गर्छ नि त होइन,
अँ, धेरैजनाले गर्नुहुन्छ। अनि त्यसपछि कतिजनासँग गर्ने त भनेर अनि मैले चाहिँ अँ।
डिस्टर्ब हुन्छ होला। त्यही भएर मैले चाहिँ आज बोली हेर्छु, भोइस सुनौँ न, रियल भोइस र अनि त्यो उसमा भिडियोको भोइस कस्तो रहेछ भनेर।
ए, कस्तो मान्नुभयो त?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो। तपाईँले चाहिँ फोन नउठाएको ए के गर्नको लागि होला भनेर सोच्नु भएको होला, त्यस्तो नै।
होइन, के गर्नको लागि फोन मैले कसैको रिसिभै गर्दिनँ, त्यस्तो मान्छेहरूको फोन रिसिभ पनि गर्दिनँ। त्यस्तो नराम्रो नेगेटिभ सेन्सले हेर्ने मान्छेलाई मैले उत्तिखेरै ब्लक गरिदिन्छु। राम्रै मान्छेहरूसँग कुरा गर्छु मैले।
Very good.
अब कुरा गर्दा गर्दै कसैले मनपर्छ बिहे गर्छु भन्छन्, त्यति त्यो सामान्य कुरा हो। त्यो भन्न पाइयो, मन परेको कुरा।
अनि म त बिहे गर्छु भनेर फोन गरेँ, म त बिहे गर्छु भनेर फोन गरेको होइन, बिग फ्यान है भन्नको लागि फोन गरेको। मेरो घरमा अलरेडी बुढी छ।
अँ।
बिग फ्यान है, राम्रो राम्रो लाग्यो ड्रेसअपदेखि लिएर बोलीदेखि लिएर आफ्नो पर्सनल तपाईँको पर्सनालिटीदेखि सबैदेखि लिएर सबै ठिक राम्रो गुड लाग्यो होइन।
हजुर।
त्यही भन्नको लागि मात्रै फोन गरेको, बिहे गर्छु डेटिङ बस्छु भनेर फोन गरेको होइन।
ए ए धेरै जस्ताले त्यस्तै भन्नुहुन्छ।
अलरेडी म्यारिड हो।
हजुर।
अनि त्यही भएर अब मैले फोन गरिरहँ मेसेज गरिरहँ भन्दा तपाईँलाई त दिनको कतिचोटि कति फोन आउँछ कति मेसेज आउँछ त्यो त साथी हुँदैन।
उम्,
अनि के छ त फोन उठ्दै उठ्दैन भनेर ट्राई गरेको उठाउनु लागि त्यही हो, बोल्नको लागि चाहिँ तपाईँको थाहा थियो के भन्दो रहेछ भन्ने हेरेको थिएँ मैले।
हजुर। ए, अनि कहाँदेखि बोल्नुभएको?
म चाहिँ अहिले साउदीदेखि।
ए। उम्,
अनि के छ दिन कसरी बित्नु भइरहेछ, गर्मी कति छ केटीमा?
मेरो दिनहरू त त्यही भिडियो बनाउने, भिडियो पोस्ट गर्ने, त्यही हो। आफू जिम जाने, जिम।
नयाँ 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 भिडियो देखेन एक दुई दिन भयो मैले नदेखेको कि मेरो फोनमा नआएको हो,
हजुरको फोनमा नआएको होला भिडियो त, मैले दिनमा चारवटा पाँचवटा पोस्ट गर्छु।
त्यसो भए मेरो फोनमा नआएको होला। नभए त मैले हरेक फोन तपाईँको भिडियो लाइक गरेर अब हेर्छु कि म सबै भिडियो हेर्छु।
त्यहाँभित्र गएर हेर्नु न, के अरे त्यो उसमा।
ए तपाईँ चाहिँ सिङ्गल हो?
हो, सिङ्गलै हो।
ए अनि जब गर्नुहुन्छ कि ए भिडियो मात्रै बनाउनुहुन्छ?
त्यही भिडियो बनाउँछु।
जब चाहिँ गर्नुहुन्न?
उम्,
ए खुसी लाग्यो। त्यसो तपाईँसँग त्यस्तो नराम्रो उ बोकेर आएको होइन, सिधै तपाईँको भोइस सुन्न आएको हो, नराम्रो नसोच्नु होला। अब चाहिँ कहिलेकाहीँ तपाईँको भोइस सुन्न मन लाग्यो भने फेरि पे गर्नुपर्छ कि पर्दैन?
पर्छ नि।
है कति के साह्रो महँगो हो। हाम्रो बोली यसरी कहिले कहिले बिक्छ होला नि?
त्यो क्रेज आफैले बनाउनु पर्छ।
ओ यो क्रेज बनाउन त मैले त अर्को जुनी फेर्नुपर्छ होला त।
केटी भएर जन्मिनुपर्छ, हट हुनुपर्छ, सेक्सी हुनुपर्छ। अनि कुरा।
न न न न न न न न न। हाम्रो कुलबाई देख्नुभएको छ नि?
अँ।
कुलबाई जस्तो हुनुपर्छ, हटै हुनुपर्छ होइन। कुलबाई जस्तो भए नि हुन्थ्यो होला।
अँ, कुलवाइज।
कुलबाईसँग खोइ के र कुलबाईसँग त्यस्तो के हट पनि देख्दिनँ, सेक्सी पनि देख्दिनँ त, उसँग त्यस्तै झुन्डिन्छ नि त होइन?
हो।
हो।